कसैले हान्छ भने हानोस् है, हत्तेरी तपाईँको हात दुखेन हजुर भन्ने यस्तै।
हजुर।
पानी अच्याउँदै कान्छीलाई लान्छु लै लै रेलमा नचाउँदै। त्यति बेला हाम्रो गाउँमा हाम्रो दाजुभाइ खालमा घरै पछि 3जना 4जना लाहुरे थिए हेर्नुहोस्।
घरै पछि?
घरै पछि मलाको लाहुरे भन्थ्यो। हो, आउँदाखेरि म त यस्तो भएन रहेछ भन्ने कुरो मेरो छैन, किन भएन एकताल फेरि हानिदिनु पर्यो जस्तो लाग्छ क्या त्यो पनि, अब त सफल हुन्छ भन्ने हुन्छ क्या।
हजुर। हो।
भर्ती हुँदादेखि पहिला सुरु राइफलम्यान, अनि यता त्यो अलिकति 5-6 वर्षपछि एउटा फिता लान्स कपोल, अलिक राम्रो गरेर दुईवटा फिता कपरोल, अनिखेरि त्यहाँदेखि अनि साथौँ त्यस्तो हुँदै जाने हो नि त।
हजुर। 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 तपाईँ केसम्म पुग्नुभयो निस्किने बेलासम्म?
म त कपरोल मात्रै हजुर, त्यो पनि मरेर आयो। म चाहिँ कस्तो थिएँ भने अलिकति बदमास बदमास टाइपको थिएँ क्या।
कसरी?
कस्तो बदमास भनेपछि अलिकति घमण्ड, मान्छेले नटेर्ने है।
हजुर।
अब त्यस्तै अब मैले अब त्यस्तै आर्मी हुँदा आर्मी अनुसारको त्यस्तो पुलिसम्यानहरू पनि मैले भेटेँ, बढ्दै भोगेँ है।
भोग्नुभयो। हजुर।
अगाडि जान्छ है त्यति जुन त्यो रुखहरू यसो हेर्दाखेरि रुखहरू त आफै पछाडि ढले जस्तो क्या, यता ढले जस्तो।
रुख कुदे जस्तो।
रुखको त आम्मामामामा कहाँ अब के पो भइन्छ क्या हो जस्तो लाग्यो त्यस्तो हुँदै धरानमा।
तपाईँले सम्झिँदाखेरि एउटा बाल्यकाललाई सम्झिँदा कस्तो थियो तपाईँको बाल्यकाल?
मेरो बाल्यकाल त भान्जा सम्झेर पनि सम्झिन नसक्नु खालको छ क्या। म चाहिँ एकदमसँगले ट्याम्केको फेदमा, भोजपुरको ट्याम्केको डाँडामा जन्मेर हुर्केको मान्छे है।
हजुर। भोजपुरको ट्याम्के। कस्तो थियो त्यो बेला नेपालमा?
त्यति बेला अलिकति धेरै कुरोको समस्या थियो नि त्यहाँनिर, धेरै थियो।
समस्या धेरै थियो।
अब तपाईँको अहिले पो त्यहाँनिर कता कता यातायात पनि पुग्यो, सबै कुरो बिजुली हरेक पुगेको छ। त्यति बेला त धेरै समस्या थियो नि भान्जा।
हजुर हजुर।
त्यो भनेको चाहिँ नि म जन्मेको 2004 सालमा नेपालको है,
2004।
2004 सालमा भनेपछि यहाँको 1965मा है।
हजुर। हो हो।
यहाँको त्यो त्यत्तिकै अब पहाडमा है त्यस्तै त हो, हामी हुर्किँदै बढ्दै खेल्दै त्यहाँनिर है, खसुको घाँस काट्दै दाउरा काट्दै है, खोपी खोला भन्थ्यो, ट्याम्के भन्थ्यो है, ठुलो भन्ज्याङ सानो भन्ज्याङ, पुरा रमाइलो थियो क्या त्यति बेला।
त्यो वातावरण नै अर्को थियो त्यो बेला।
वातावरण अर्कै थियो, खाली खुट्टा कुदिने, खरायोहरू खेदिने, मृगहरू पक्रिने त्यस्तो थियो क्या।
एक किसिमको चाहिँ रमाइलो खालको थियो।
अब त्यही न हो रमाइलो। त्यस्तै त्यस्तै रहँदै बस्दै जाँदाखेरि होइन अन्तिममा ब्रिटिस आर्मी हुनु पुगेछ।
हजुर हजुर। अब त्यो तपाईँको एउटा बाल्यकाल त्यस्तो थियो, यसरी चारतिर हिँड्ने होइन, गाउँठाउँ जङ्गल जतासुकै हिँड्ने एउटा त्यो खालको वातावरणमा तपाईँको भर्तीमा चाहिँ कसरी प्रवेश भयो?
भर्ती चाहिँ यस्तो भयो भान्जा, कस्तो भन्नुहुन्छ भने त्यति बेला हाम्रो गाउँमा हाम्रो दाजुभाइ खालमा घरै पछि 3जना 4जना लाहुरे थिए हेर्नुहोस्।
घरै पछि?
घरै पछि मलाको लाहुरे भन्थ्यो।
हजुर।
आउँदाखेरि यति उनीहरूको मान्यता हुन्थ्यो। अब हामी अब मलाएको लाहुरे मलाएको लाहुरे भन्थ्यो त अब हामीलाई त त्यति उता हुँदैन थियो। तर उनीहरूको अब पल्टनदेखि छुट्टी आउँदाखेरि उनीहरूको लुवाई खुवाई, उनीहरूको लुगा लगाई, उनीहरूको हिँडाइ डुलाइ हेर्दाखेरि चाहिँ ओहो लाहुरेहरू त डेन्जर पो हुँदो रहेछ, मलाएको लाहुरेहरू त यस्तो पो हुँदो रहेछ भनेर हामीले सोच्थ्यौँ क्या।
हो।
हामी त हुन्छौँ कि हुँदैनौँ होला भन्ने पनि हामीलाई सोच लागेको थियो।
हजुर।
त्यसो हुँदा हुँदा अब रहँदै बस्दै म 2020 सालमा भर्ती भएँ।
2004मा जन्मेर 2020 सालमा लगभग 16 वर्ष भनौँ न।
2020 सालमा हेर्नुहोस्, 16 वर्ष 2020 सालमा भर्ती। त्यति बेला अब हाम्रो काका पर्ने थियो, गल्लावाल भन्थ्यो क्या, आफ्नै काका पर्ने, काकाले नै ल्याउनु भएको।
हजुर हजुर।
अनि त्यति बेला हामी धरान पनि आएको थियौँ, अब बाहिर भनेको एक दुई दिनको परदेश पनि नहिँडेको मान्छे, धरानतिर खाली खुट्टा त्यहाँदेखि माथि कता चखा भन्ज्याङ त्यो धिनताङ के जाति हतुवा हुँदै तपाईँको चाहिँ यो 12 क्षेत्र त्यो अकाडा भिर हुँदै उसमा चतरा आइपुग्यो क्या।
हजुर। चतारा 12 चतारा। हजुर हजुर।
अनि चतरा आइपुगेपछि त्यो गाडी एउटा लाइन लभर थियो, हामीले देखेको थियौँ क्या भान्जा, ट्रक होइन सानो लाइन लभर सानो।
भन्नाले ट्रक जस्तो? ए धेरै सानो।
अनि त्यहाँनिर चाहिँ गल्लावालले एक एकजना हुने, यो त के रहेछ है, घर जस्तो हो।
सानो कहिल्यै नदेखेको है। अब अनि त्यहाँदेखि स्टार्ट गराए पनि मैले यसो हेरेँ क्या, कसरी कुद्छ कसरी कुदाउँछ भनेर म त अलिकति यसो यसो हेरेँ क्या। एउटा त अब गाडीवाला चाहिँ बसिरहेको ड्राइभर चाहिँ है, अब सबै उसको अब त्यो भन्दो रहेछ नि, एक्सिलेटर फुट ब्रेक के भन्दो रहेछ है, क्लच अनि ह्यान्डल भन्दो रहेछ नि त। त्यो पक्रेर के रहेछ यो, नाङ्लोको स्टाइल पनि छ माथि अघि गोलो गोलो छ, ए कसरी कुद्छ होला कसरी कुदाउँछ भने क्या। अब त्यत्तिकै बसिरहेको थियो। अनि भरे एउटा तार चाहिँ झुन्डिरहेको थियो एउटा है, यसो हेरेँ क्या। अनि उसले त्यो ड्राइभरले चाहिँ एउटा तार यताको यस्तो निस्क्यो थियो, एउटा तार यस्तो, त्यो तार सट्टले यस्तो टाँस्यो क्या। यसो त्यो तार दुईवटा जोइन गर्दा गर्दै ठ्याक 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 गर्नु सुरु गर्यो क्या।
स्टार्ट भयो।
स्टार्ट भयो। बाफ्रे, त्यस्तो पो रहेछ, तार तार जोडेर त्यसरी है। त्यहाँदेखि बिस्तारै बिस्तारो अगाडि बढ्दै गयो, जति अगाडि जान्छ है त्यति जुन त्यो रुखहरू यसो हेर्दाखेरि रुखहरू त आफै पछाडि ढले जस्तो क्या, यता रुख कुद्दै आम्मामामामा, कहाँ अब के पो भइन्छ क्या हो जस्तो लाग्यो।
रुख कुदे जस्तो।
त्यसो हुँदै हुँदै धरान पुग्यो। धरान पुगेर हामी क्याम्पमा बस्यौँ।
हजुर, धरान क्याम्प।
क्याम्पमा अब तपाईँको तिरपल टाँगेर है, त्यति बेला निकै भर्ती भन्दाखेरि त्यति बेला 10-11 तिरपल थियो। एउटा तिरपलमा करिब करिब हामी 12 जना बस्थ्यौँ।
ए हजुर हजुर।
त्यति बेला है, अस्थायी भन्दाखेरि भर्ती हुन आएको।
एउटा अस्थायी रूपमा। हजुर।
है, गल्लाले त्यहाँ राखेको है। अनि भोलिपल्ट चाहिँ नि 1-2 दिन बस्ने, त्यहाँदेखि अनि तपाईँको भर्ती हुनुको लागि त्यहाँनिर आउँदो रहेछ नि त, छान्ने मान्छे आउँदो रहेछ, रनिङ गराउँदो रहेछ, के के गराउँदो रहेछ नि त।
हजुर।
अनि हामी त थाहै थिएन। अनि भोलिपल्ट अनि तल त्यो फुटबल ग्राउन्डमा गयौँ है।
हजुर।
फुटबल ग्राउन्ड लगेर उभायो है। सर्वप्रथम चाहिँ यसको खुट्टा ठिक छ कि छैन यिनीहरूको भनेर पाँच पाँचजना कुदाउँदो रहेछ क्या।
हजुर हजुर।
यसो हेऱ्यो त्यो पर रुखलाई एक चक्कर लाएर आउनुपर्ने पाँच पाँचजना ग्रुप। अनि नाङ्गे र भुतुङ्गे कट्टुमा मात्रै क्या, हाफ प्यान्टमा मात्रै।
पुरै नाङ्गो भएर। हजुर।
अनि यसो त्यहाँ त प्रेत सिटी बजायो क्या। त्यहाँ त्यो गुरुजीहरू रहेछ त्यति बेलाको चाहिँ नि, भनौँ रेजिमेन्ट पुलिसहरू होला है, अहिलेको आरपीहरू भन्छ के भन्छ, त्यहाँनिर लाउरेहरू रहेछ क्या त। अनि त्यहाँदेखि कुदेर गएर त्यो रुखलाई चक्कर मारेर आउनुपर्ने क्या।
हजुर।
अब त्यसमा अब रनिङ।
रनिङ भनौँ न। हो।
अब त्यसमा अब कुन स्टाफले उनीहरूले लियो हो कि, तर जे भए पनि म त फर्स्ट टाइममा आइपुगेँ।
ए, फर्स्ट हुनुभयो।
यसो हेरेको त ऊ पर पो आउँदैछ अरू। अनि त्यसो हुँदा त्यहाँ बसियो, त्यतिकै भयो।
हजुर।
अनि यताउति के के गर्यो, त्यहाँदेखि ब्यारेकमा गइयो। ब्यारेकमा गएर आराम गर्यो। आराम गरेपछि भोलिपल्ट चाहिँ फेरि तपाईँको यहाँको चाहिँ नि गोरा चाहिँ आउँदो रहेछ क्या हेर्नु।
हजुर।
अनि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ अफिसरहरू, भनौँ हाम्रै गोर्खाली अफिसरहरू पनि उहाँहरूको साथमा रहेछ नि त उनीहरू।
हजुर, हजुर।
अनि उभिन्नुपर्ने चाहिँ नाङ्गे र भुतुङ भएर लाइन लागेर पुरा उभिन्नुपर्ने है।
हजुर।
यसो उभिएको अब गोराहरू आयो। अनि गोरा आयो, एकजना गोरा, अनि अर्को चाहिँ नि हाम्रो नेपाली नै हाम्रो लाउरे भनौँ अफिसरहरू रहेछ।
नेपाली। अफिसर, हजुर।
यसो हेरेँ क्या मैले, यसो हेरेँ। अनि त्यति बेला यो छातीमा उ लेख्दो रहेछ क्या, यस्तो लेखेर मलाई चाहिँ अगाडि तान्यो। अब भर्ती नहुने अलि अलि त्यसलाई पछाडि ठेल्थ्यो क्या।
ए, हजुर।
मलाई चाहिँ अगाडि तान्नुभयो।
पास भनेर।
अब अगाडि तान्यो। म त भर्ती पो भएँ क्या हो जस्तो लाग्यो क्या। अनि त्यसो हुँदा अनि धरानमा करिब 15 दिन जस्तो हामी बस्यौँ।
हजुर।
15 दिनको बादमा तपाईँको अनि अब खाना पनि अब हामीले त सरकारी नै स्टार्ट भयो अब सबै कुरो है।
हजुर।
लुगाफाटा मिलिसे कमिज भन्थ्यो, फुस्रो ट्राउजर अनि त्यो कस्तो कस्तो खद्दरे सर्ट दिएको थियो है।
टाटे टाटो भएको।
टाटे टाटे फुस्रो फुस्रो खालको।
हजुर।
अनि त्यो एउटा टोपी थियो क्या त्यो। त्यो के जाति टोपी भन्छ त्यो, उनीको टोपी थियो।
उनीको टोपी, हजुर।
त्यो लामो हुने, अब त्यो भित्र पट्याएर यसो गर्दाखेरि ख्याप्प लाउनु हुने क्या।
ए, हजुर।
त्यस्तो दियो, त्यही लाएर बसियो। त्यहाँ मेडिकल सेडिकल चेक भयो है। अनि त्यहाँदेखि 16 दिन बसेपछि हामी त लागेछौँ करिब करिब हामी त्यहाँदेखि करिब झन्डै झन्डै 170 जना त्यहाँदेखि लाग्यौँ हामी रहेछ।
170।
170।
पछि मात्रै थाहा पाउनुभयो?
होइन, पछि म थाहा पाएँ के हेर्दाखेरि त गिर्नु नै थियो मान्छे। अब कति हो त्यति त 170 भन्दा ओभर हामी भर्ती भएछौँ।
हजुर।
अब त्यति बेला अचम्म लाग्छ, म एकजना मेरो नम्बर छ 75 कति भयो नि, त्यो कसरी छिरो छिरो त्यो नम्बर क्या, उसको हात दाहिने यति छोटो पनि छ फेरि क्या है, त्यो गोरा अफिसरले हेर्नु नभ्याएको हो कि के भन्छ छोटो।
हजुर। ए हजुर हजुर। हजुर हजुर।
त्यस्तो हुँदै भर्ती भएर हामी भयौँ। अनि भर्ती भएपछि धरानदेखि तपाईँको त्यति बेला यो फोर टनहरू भन्थ्यो, थ्री टन भन्थ्यो अरे, हरियो गाडी ठुलो क्या त, एउटाले त तपाईँको एक प्लाटुन बोक्ने भन्दाखेरि एकपट्टि 12 जना, एकपट्टि 12 जना, 12 24 जना बोक्ने हरियो गाडी थियो।
हजुर। हजुर।
त्यो गाडी नै लागेर चाहिँ तपाईँको चाहिने धरान घोपादेखि अब लाग्यो अब कता भन्नु जोगबुनीतिर रहेछ क्या, थाहै भएन जोगबुनीतिर रहेछ।
जोगबुनी, हजुर। हो, तपाईँ त्यहाँ लागिसक्नुभयो नि, लागिसकेपछि तपाईँ फेरि एकचोटि घर जानुभयो कि सिधै धरानबाट सिधै यतै जोगबुनीतिर लाग्नुभयो?
होइन, घर जाने त चान्सै थिएन नि, घर जाने चान्स थिएन कि जानै पर्यो राति भागेर है।
ए हजुर।
होचो होचो तार थियो पेरिमिटरमा, अहिले पो अल्गो अल्गो लाग्छ त, होचो फुट उस्तै राम्रो फिटनेस भएको भाइहरूले चाहिँ फुत्त कुदेर नाग्नु सक्ने क्या।
हजुर हजुर।
त्यति बेला थुप्रो भाग्यो हाम्रो नम्बरीहरू,
भागो भन्नाले चाहिँ तर जानु नचाहेको।
भर्ती भएको जानु नचाहेको कम्बल सम्बल बोकेर त मेरै छेउको मेरो नम्बर पनि भाग्यो भरे करिब करिब त्यति बेला 6 जना जति भाग्यो हेर्नुहोस्।
6जना भाग्यो है?
6 जना। त्यहाँदेखि पछाडि त कडा ड्युटी गऱ्यो त भाग्यो, त्यति बेला धेरैजना भाग्यो।
ए त्यसपछि चाहिँ नभागोस् भनेर कडाको साथ चाहिँ।
कडाको साथमा ड्युटी बस्नु सुरु गरेँ क्या।
हजुर हजुर।
म पनि यसो हेर्छु भाग्नै पर्छ क्या जस्तो त लागेको थियो, तर एक
होइन, त्यत्रो रहरले जस्तो अब अगाडिको दाजुहरू अथवा काकाहरू होइन, उहाँहरू जसरी चाहिँ भर्ती हुनुभयो, उहाँहरूको चाहिँ एउटा जीवनस्तर वा लवाइ खुवाइ हेर्दा चाहिँ तपाईँलाई पनि भर्ती हुनु मन लाग्यो।
मन लागेको थियो।
फेरि यता भर्ती भइसकेपछि चाहिँ नजाउँ कि जस्तो पनि लाग्यो होइन?
फेरि साथीहरू भागेपछि त आफ्नो मन बिग्रियो त फेरि है भाग्थ्यो पनि होला जस्तो लाग्छ म। तर फेरि त्यो जुन आएको थियौँ नि हामी, हामीलाई गल्ला लेख्थ्यो नि, त्यो बाटो तपाईँको 3 दिन 3 रात हिँडेर आउने, अब त्यो बाटै भुल फेरि मैले पत्ता लगाउनु मैले सोचेँ, पत्ता लगाउनु नसकेर नभाग्यो त।
हजुर। फर्केर जान सकिएन घर।
सकेन। अब कता त्यति बेला अब होइन त्रिवेणीहरू त्यो माथिदेखि झऱ्यो त्रिवेणी तर्नु पनि डुङ्गाबाट पुलहरू थिएन, डुङ्गाबाट तर्नु पनि सानो त्यसरी, अनि पुल थिएन, पछाडि पुल बन्ने त त्रिवेणीतिर यता
ए हो। भनेपछि भोजपुर ट्याम्केबाट सिधै धरान त आइयो, तर फेरि ट्याम्के फर्किन सकिएन, किनभने बाटै पनि बिर्सिहाल्यो होइन?
सकिएन, बाटो पनि अलिकति पत्तो पनि नलागेर हो है, सानै पनि थियो।
अलिक सानै पनि हो नि त।
तर अरू अरू चाहिँ सायद उनीहरू चाहिँ धरानतिर आउजाउ गरिबसेको भाइ दाजुभाइ नै होला त्यो भाग्नेहरू जस्तो लाग्यो।
हजुर हजुर।
कम्मलै बोकेर गयो नि त नि, कता गयो गयो छैन।
हजुर
अनि त्यसरी भर्ती भयौँ भान्जा।
हजुर। अब त्यसपछि तपाईँलाई चाहिँ धरानबाट जोगमुनी हुँदै हुँदै मलेसिया पुऱ्यायो।
हामी जोगमुनी पुग्यौँ।
हजुर।
जोगमुनी पुऱ्यायो। जोगमुनी पुऱ्याएपछि तपाईँको चाहिने त्यहाँ ट्रेनको डिब्बाहरू रिजर्भ गरेको हुँदछ। हामीलाई 7वटा डिब्बा रिजर्भ गरेको चाहिँ थाहा छ मलाई होइन।
हजुर।
7वटा डिब्बा रिजर्भ गरेर छ। अब त्यहाँनिर तपाईँको भनौँ बस्ने त्यो सिटहरू पनि नभएको, अब भुइँमै त्यत्रो है खाँदा खाँदा मान्छेहरू होइन भुइँमै।
हजुर।
अनि हट कन्टेनर, त्यो हट कन्टेनरमा त्यहाँ चाहिँ के रहेछ भने गहुँको रोटी पेलेर त्यहाँ राखेको, अनि अलिकति दाल अनि आलुको तरकारीहरू सब्जीहरू त्यो ट्याङ्क त्यो बोक उनीहरूले गरेको रहेछ, हामीलाई थाहा छैन है।
हजुर। सब्जी।
अब पुरानो पुरानो गुरुजीहरू पनि थियो, अब बाटोमा यिनीहरूलाई भोक लाग्छ खानु दिनुपर्छ भनेर होला होइन, त्यसरी बोकेर हामीलाई थाहा भएन।
हजुर।
पछाडि हामीलाई खानु दिँदा मात्रै मलाई थाहा भएको।
हजुर हजुर।
अनि यसो हेरेको यस्तो यो यिनीहरूले किनेको हो कि उहीँदेखि बोकेको हो जस्तो लाग्थ्यो क्या। भरे मैले यसो विचार गर्दा क्याम्पैदेखि बोकेको रहेछ।
हो।
त्यसो हुँदा हुँदा त्यस पनि हामी कटिहार हुँदै बोरन जङ्सन, बोरन जङ्सन हुँदै तपाईँको कलकत्ता पुग्यौँ ब्यारेक।
त्यसपछि कहाँ पुग्नुभयो? कलकत्ता। हजुर।
अब कलकत्ता ब्यारेकमा पुग्यो। कलकत्ता ब्यारेकमा पनि तपाईँको त्यहाँ करिब करिब 15 दिन बस्यो। 15 दिन बस्यो। त्यो चाहिँ अब 15 दिन बस्नुको कारण चाहिँ के रहेछ भनेदेखि अब त्यति बेला प्लेनबाटको हामीलाई लाने सुविधा थिएन।
सुविधा थिएन होला। हजुर।
हामीलाई त लाने रहेछ पानी जहाजदेखि।
हजुर हजुर।
त पानी जहाज आउनुको लागि 15 दिन पर्खिनु परेछ है मलेसियादेखि।
पर्खिनु पर्ने। हजुर
त्यसले नै ओहोर दोहोर गर्दो रहेछ।
हजुर हजुर।
त्यस्तो त्यो पानी जहाजको नाम चाहिँ सिरधना।
सिरोधना।
सिरदाना रहेछ। अनि कलकत्तामा बस्यो, त्यहाँदेखि पानी जहाज आइपुगेछ है, हामीलाई के थाहा।
हजुर।
त्यहाँदेखि लु भोलि जाने यहाँ, त्यहाँ सबै तयारी, त गुरुजीले भन्यो है ठिकै छ होइन। एउटा त्यो के के यसो मुख धुने यस्तो के केहरू सानो यत्रो झोला अरू केही थिएन होइन, अब लाग्ने लुगा त छँदैछ।
हजुर हजुर।
ठ्याक्क तयारी भयो, अब धेरै हुनै थिएन। अब त्यहाँ टेन्टभित्रै बस्नुपर्ने, टेन्टभित्रै त्यो के के को चारपाईहरू दिएको थियो, त्यो टेन्टभित्रै बस्ने, त्यही टेन्टभित्रै खाने है।
हजुर हजुर।
करिब करिब एउटा टेन्टमा त्यस्तै 5 जना 6 जना त्यसरी नै बस्यो।
हजुर
अनि त्यति बेलाको निकै दुःख नै थियो रहेछ अहिले सम्झिँदाखेरि नि।
हजुर।
अनिखेर
अब कलकत्ताबाट चाहिँ कहाँ लग्यो तपाईँहरूलाई?
त्यो क्याम्पदेखि चाहिँ गाडीमा लग्यो, गाडीमा लगेर समुद्रको छेउमा रोक्यो।
हजुर।
समुद्र छेउमा त्यो पानी जहाजहरू छ है, हामीले के थाहा त्यति बेला।
हजुर।
त्यहाँ रोकेपछि उत्र्यौँ, उत्रेर लाइन लगाएर चेक गरेँ कतिजना आइपुग्यो आइपुग्नु, को को छोड्यो कि भनेर है, सबै ठिक छ। अनि लाइन लागेर त्यो सिँढी यस्तो उकालो सिँढी माथि चढ्यौँ है।
हजुर हजुर।
अब पानी जहाजमा चढेको रहेछ, चढ्यो कता कता माथि चढ्यौँ है।
कता कता हो, कता कता होइन?
त्यहाँदेखि त चढेर माथि गयौँ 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 गयौँ। अन्त हाम्रो बस्ने ठाउँ चाहिँ कस्तो रहेछ भन्ने भन्दा सबभन्दा मुनि क्या, सबभन्दा मुनि प्लेन केही पनि छैन, सानो भने यस्तो भुइँ जस्तो त्यस्तोमा लथालिङ्गै बस्नुपर्ने क्या, त्यहाँनिर बस्नुपर्ने।
हजुर। ए हजुर, त्यो सामान बोक्ने जस्तोमा। हजुर हजुर।
अनि त्यहाँदेखि अलिक करिब करिब अब त्यहाँ लाग्यो होला नि त तिनीहरूको के के चेक गर्ने, तेलहरू अथवा मान्छेहरू पेसेन्जर चेक गर्ने। करिब करिब 1 घन्टाको बादमा पानी जहाज हिँड्नु सुरु गरेछ क्या, घरिघरि हल्लिन्छ, भुइँमा छौँ हामी त लम्पसर है।
हजुर। हजुर हजुर।
त्यहाँनिर एकजना गुरुजीहरू चेक गर्ने हुन्छ, ए चुपचाप बस भन्नुहुन्छ है, चुपचापै बस्नु पऱ्यो एकाएको त्यहाँनिर नै गुरुजीले। अनि बिस्तारै बिस्तारै हिँड्दै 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 अब त्यो त अब सम्झु अब मलेसियन जानुपर्ने है, 7 दिन 7 रात करिब लाग्ने हो नि त।
हजुर।
अनि त्यत्तिकै अनि गयौँ रहेछ। अनि घरिघरि यसो सबै त्यहाँदेखि त अनि त्यो त आज चाहिँ ठिकै छ, भोलि ठिकै छ है।
हजुर।
अलिअलि त्यहाँनिर माथिबाट त्यो भनौँ यो मधेसीहरू त्यो पानी जहाजको स्टाफहरू भात खानु बोलाउँदाखेरि माथिदेखि तल झर्नु पर्ने, टाङ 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 मिसिन बजाउँथ्यो क्या।
हजुर।
त्यति बेला आफ्नो मिसिन लिएर भात खानु जानुपर्ने हेर्नुहोस्। अनि भात खाने, अनि माथि भात थाप्यो खायो सबै के के ती लगाइदिने, अनि मिसिन दियो, तल झऱ्यो बस्यो। अनि 2 दिनदेखि त अनि साथीहरू न भात न पानी भयो हौ, त्यो किन मातेर नि सबै माते है माते।
हो
त्यो अब पानी जस्तो हल्लिन्छ, यसो घरि यस्तो हुन्छ, अब त्यो समुद्रको स्वर यस्तो हुन्छ है।
हो। पानीमा चाहिँ त्यो अब एक किसिमको भनौँ न, पानी जहाजको एक किसिमको पहिलो हिँडाइले गर्दा होइन, हो, यता र उता बनाएकोले गर्दा चाहिँ त्यो भात पनि रुचेन, केही पनि भएन।
पहिलो हिँडाइ कहिल्यै नहिँडेको, यता र उता भात पनि रुचेन। भित्र गएर बस्दाखेरि चाहिँ मन ढुक्क हुने है, बाहिर गएर यस्तो यस्तो हेर्दाखेरि त डाँडा काँडा जमिन नदेखिने, यतै समुद्र यतै समुद्र, कालो नहटियो निलो है, मरिएछ भनेर सोचेँ।
हजुर। हो।
हतार त भित्र गएर फेरि म बसेँ क्या।
अब थुनेर लएछ कहाँ लाँदैछ थाहा छैन होइन।
थुनेरलाई चाहिँ कहाँ लाँदैछ लाँदैछ है।
अब यसरी चाहिँ तपाईँले एउटा भर्ती हुने क्रममा चाहिँ होइन, यो एउटा अगाडि बढ्दै जानुभयो। अब भर्ती भइसकिसकेपछि चाहिँ एकदमै सम्झिन लायकको क्षणहरू चाहिँ के के छन् मामा?
मेरो धेरै धेरै उयोहरू छ भान्जा। अब त्यति बेला हामी भर्ती अब हामी सुङ्गै पटानी पुगेछ।
हजुर।
अनि सुङ्गै पटानीमा हाम्रो ट्रेनिङ सेन्टरमा पुगेछ। 7 दिन 7 रातको बादमा गुरुजीहरू लिन आउनुभएको थियो है।
हजुर।
अनि गुरुजीहरू लिन आउनुभएको थियो। अनि गुरुजीहरूले त आफ्नो आफ्नो लिस्टमा केटाको नामहरू होला है, उहाँको सेक्सनको आफ्नो आफ्नो गुरुजी आउनुभएको रहेछ।
हजुर।
अनि ठ्याक्क न फलाना हजुर फलाना फलाना यता आइज फलाना आफ्नो आफ्नो गुरुजी क्या।
हजुर हजुर।
त्यसरी नै गुरुजीहरूले लानुभयो उहाँ सुङ्गै पटानी। अनि उहाँ गएपछि त गुरुजीले त्यो भित्र त्यो अतपको घर भन्छ क्या, अतपको बार पनि अतपकै पातको, माथि छाना पनि अतपकै, लामो डोराजोरो आएको है।
अतपको घर। हजुर हजुर। हजुर हजुर।
तर त्यस्तै भए पनि अलिक सफा क्या, सफा।
हजुर हजुर।
अब सफा अब भोलिपल्टदेखि त आफूले गर्नुपर्ने नि त, त्यति बेला कसले गरेको थियो है, भोलिपल्टदेखि आफ्नै रहेछ नि त सफा गर्नुपर्ने त।
हो हो हो।
त्यसरी गुरुजीले त्यहाँ लानुभयो। अनि ठ्याक्कसँगले आफ्नो आफ्नो चारपाई चिटिक्क है।
हजुर।
अब त्यो ब्ल्याङ्केटहरू तन्नाहरू पट्टाएको चट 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 है, हाम्रो जुत्ताहरू मुनि चटक्क मिलाएर राखिदिएको। अनिखेरि तपाईँको टोपीहरू ठ्याक्क सिरानीमा ठक्क दराजमा सामानहरू के के चाहिन्छ सबै गुरुजीहरूले मिलाएर राखिदिएको है।
रेडी, हजुर, रेडी अवस्थामा राखिदिनु भयो।
रेडी अवस्थामा आफ्नो चिटिक्क भयो। अनि गुरुजीले यो तेरो, यो तेरो, यो तेरो, यो तेरो देखाउनु भयो नि त। त्यसरी आफ्नो आफ्नो बिस्तारामा हामी उभिनुपर्ने, आफ्नो बिस्तारामा लो तिमीहरूको बिस्तारा यो हो, तिमीहरूले जान्यौ नि बुझ्यौ नि, आफ्नो सामानहरू याद गर भन्नुभयो।
हजुर।
आफ्नो सामान त्यसरी बस्यौँ।
त्यो हेर्दा चाहिँ तपाईँलाई खुसी लाग्यो?
त्यो हेरेर त एकदम खुसी लाग्यो है, एकदमै खुसी, एकदम राम्रो पो रहेछ यहाँ भनेर। अनि भोलिपल्ट चाहिँ तपाईँको त्यो गुरुजीहरूले के छ भने त्यो ट्रेनिङ सेन्टरभित्रमा आफूले कहाँ कहाँ एकदम इम्पोर्टेन्ट ठाउँहरू छ नि, त्यो ठाउँहरू गुरुजीहरूले घुमाएर चिनाउने, यो चाहिँ भात खाने घर हो, कुक हाउस है, यहाँ मेडिकल छ, यहाँ मेडिकल जानुपर्छ, यहाँ यस्तो ठाउँ हो, यो फुटबल खेल्ने ठाउँ हो, यहाँ यस्तो हो, यहाँ यस्तो भनेर पुरा यहाँनिर मेन अफिस यहाँ हो, यहाँ ठुलो अफिसर यहाँ बस्छ, यस्तो तरिकाले हाम्रो ब्यारेकै हो, यो गार्ड हो भनेर पुरा चिनाउनु हो नि त लगेर सबै एकदम त्यसरी चिनिराख्यो भने रहेछ।
हजुर। हजुर हजुर। ए। हजुर हजुर।
अब त्यो फेरि अब त्यसरी चिनेपछि त यस्तो रहेछ भनेर अलिकति हामीलाई पनि याद आयो क्या।
कति वर्ष तपाईँले सर्भिस गर्नुभयो?
मैले 18 वर्ष गरेँ।
यो 18 वर्षको पिरियडमा होइन, तपाईँलाई भर्तीको के कुरा चाहिँ एकदमै मन पर्यो?
जब भर्ती भएपछि जब हामी ट्रेनिङ सेन्टर पुगेर ट्रेनिङ गर्नु सुरु गरेपछि अलिअलि घरको याद आउने होइन, अनि सबै त्यहाँको उसमा आउने क्या, भोलि के गर्नुपर्ने, पर्सि के गर्नुपर्ने है, नभए गुरुजीले बसालिहाल्ने, गुरुजीले भनेको कुरोहरू त्यो भुल्नु नहुने होइन।
हजुर। हजुर हजुर। त्यहाँको त्यो
भोलि अब आज के परेड भएको थियो होइन, अब वेपन ट्रेनिङ भएको थियो कि ड्रिल भएको थियो, पिटी भएको थियो कि है, अब विभिन्न किसिम हुन्छ नि त।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यहाँदेखि फुर्सद पनि त्यति नपाउने नि त, ठ्याक्कसँगले अब बेलुका भनौँ बिहानै उठ्यो है, 5 बजी उठ्यो, 5 बजी उठेर पुरा साफ सफाइ टाक टक गरेर है आफू सबै।
हजुर। अलिकति यो कुरा चाहिँ एकदमै त्यहाँको मलाई एकदमै मन परेको, त्यो कुराले चाहिँ एकदमै खुसी बनाएको, त्यस्तो कुनै क्षण छ?
खुसी त अब यस्तो भन्छ, जब कि भर्ती भइसकेपछि अब पुरा अलिकति ट्रेनिङ गर्दाखेरि मात्रै अलिक साह्रो होइन, जब ट्रेनिङ सकेर हामी त 6-7 महिना ट्रेनिङ सकेर जब युनिटमा आयौँ नि, ट्रेन सोल्जर भएर पुरा सबै फिट भएर है, अब त्यसरी हामी युनिटमा आएपछि अनिखेरि चाहिँ अनि सबै भुल्दो रहेछ क्या हजुर।
हजुर। हजुर। हजुर। हजुर।
नेपालतिरको दुःख सुख पनि भुल्ने है, आफ्नै रमझम भन्ने, साथीभाइ त्यस्तै भोलि परेड यस्तो पर्सि यस्तो यहाँ त्यहाँ भन्ने, त्यसरी अलिक भुलिँदो रहेछ।
हजुर।
र रहँदा बस्दै त्यसरी बस्दा बस्दै 3 वर्ष बितेको पनि थाहा नहुने क्या। अनि त्यहाँदेखि अब 3 वर्ष बितेको पनि थाहा हुने, अनिखेरि 3 वर्षको बादमा 6 महिनाको छुट्टी निकालिदिने है।
हजुर।
अनिखेरि त्यहाँ 6 महिनाको छुट्टीमा अब छुट्टी जाने बेलामा अब हुनु पऱ्यो नि त सामानहरू, अब के कसो पल्टनमा बसेको लानु पऱ्यो, सबै किनमेल गर्नु पऱ्यो होइन, कति पैसा छ के छ होइन, सेभिङमा कति छ, त्यो प्राइभेट फन्ड फर्रा फन्ड के के भन्छ नि त, त्यस्तोतिर कति पैसा निकाल्यो।
हो।
अनि त्यहाँदेखि
भन्नाले भर्ती लागिसकेपछि पहिलो छुट्टी जाँदा चाहिँ तपाईँ एकदमै खुसी हुनुभयो
पहिलो छुट्टी जाँदा खुसी नै लाग्यो, एकदम खुसी, आफ्नो उसमा जाँदा खुसी नै लाग्यो, अनि खुसी नै भएर गइयो।
है? हो। भर्ती भइसकेपछि पहिलो स्यालेरी चाहिँ कति थाप्नु भयो त्यहाँ?
पहिलो स्यालेरी हामीले मलेसियन डलर $40 थाप्थ्यौँ हजुर।
$40 रिङ्गेट।
रिङ्गे।
त्यो नेपालमा कति हुन्थ्यो त्यो बेला?
त्यो नेपालमा उहाँको $1 बराबर त्यस्तै 7-8 कति हुन्थ्यो।
7-8।
त्यस्तैमा अब हङकङमा $140 पाउँथ्यौँ।
हजुर।
हङकङको $1 बराबर नेपालको 2 रुपियाँ 50 पैसा कति हुन्थ्यो।
हजुर हजुर। भनेपछि नेपालमा पनि अब अहिलेको हिसाबमा हेर्ने हो त।
हामीले यस्तो ट्रेनिङ चाहिँ हामीले मलेसियामा गऱ्यो कि, मलेसियामा धेरै बसिएन, अब कति दिन थियो के हुन्छ थाहा हुँदैन, गुरुजीले दिने यता थापै लियो गोजीमा ऊ गऱ्यो होइन।
हजुर। हजुर।
अब जब हामीले ट्रेनिङ सकेपछि, जब ट्रेन सोलो भएपछि त हामी युनिट आयौँ। युनिट हङकङमा आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ अनि पैसा हामीले पाउँथ्यौँ नि त।
हजुर।
पैसा पाउँदाखेरि कति पाउँदो रहेछ भन्दाखेरि त्यस्तै 140 यस्तै पाउँथ्यो।
140?
140 Hong Kong dollar.
Hong Kong dollar.
म पेन्सन निस्किँदै पेन्सन थाप्दाखेरि महिनाको 500 थापेको मैले नेपालमा।
है?
महिनाको 500।
हजुर। त्यो अब त्यो समय अनुसार होइन?
त्यो समय अनुसार।
अब त्यो ठिकै पनि हो, होइन? अब अहिले चाहिँ अब समय कहाँ पुग्यो, पैसा पनि बढ्यो।
पैसा पनि बढ्यो, समय पनि अब कहाँ पुग्यो, होइन?
अब भर्ती लागिसकेपछि तपाईँको पुरा सर्भिस कालमा तपाईँलाई चाहिँ एकदमै दुःखको क्षण सम्झिनु पर्दा सबैभन्दा दुःख लागेको क्षण चाहिँ के थियो मामा?
अब खासै दुःख लाग्दो क्षण चाहिँ मेरो जीवनमा आएन।
आएन।
पल्टनमा बस्दा।
सुखदै रह्यो।
सुख, म सुखी, सुखमै मैले बिताएँ क्या।
हजुर।
अब मेरो पर्मिसन बढेन। गर्नु त मैले 17 वर्ष चान्चुन गरेँ।
हजुर।
म कर्पोरलमै गएँ। अब त्यही हो, मेरो अब करिब 3 वर्ष जस्तो हामी नयाँ भाइहरूलाई तालिम दिने ट्रेनिङ सेन्टरमा बसेँ।
हजुर।
सेक्सन कमान्डर गरेर।
हजुर।
अनिखेरि त्यहाँदेखि अनि मेरो सेक्सन कमान्डर गर्दाको कुरोहरू धेरै छ भान्जा, त्यो भनेर सकिँदैन।
हजुर। भन्नाले जे होस् तपाईँको चाहिँ त्यस्तो दुःखको क्षण त्यस्तो सम्झिन लायक छैन।
छैन।
राम्रैसँग, सुखमय नै बित्यो।
राम्रैसँग। सुखमय नै बित्यो मेरो, दुःख चाहिँ छैन। यति हो, सुखमय बित्यो, दुःख छैन, कमाउनु सकेन होइन, कमाइएन पनि है।
होइन, जे जति कमाइयो ठिकै छ।
जे जति कमायो ठिकै छ। त्यति बेला अब हाम्रो यो त सर्भेको त पैसा पनि कम थियो।
हजुर।
अब त्यति बेला हामी जब पेन्सन जाने, रिजेन्सी जाने, रिजेन्सी जाँदाखेरि हामीले, म पहिला मेरो रिजेन्सीको नाम निस्केको।
हजुर।
त्यति बेला मैले दोस्रो कालमा म जानु पर्थ्यो। त्यति बेला बक्सी हामीले हिसाब गर्दाखेरि 8000 रुपियाँ।
8000, हजुर।
8000 रुपियाँ भनेर सबले हिसाब गर्थ्यो। त्यति बेला सबै भएर अब हिसाब गर्थ्यो 8000। 8000ले के गरेछ भन्दा त नेपालमा गयो भने त 15 बिघा जग्गा त आउँदो रहेछ भन्ने कुरो हुन्थ्यो क्या।
हो, त्यो बेलाको त्यो पनि राम्रै पैसा हो।
त्यति बेलाको राम्रै पैसा हो।
तपाईँले भन्नुभयो, सर्भिस कालमा चाहिँ तपाईँको त्यस्तो खासै दुःखको क्षण त थिएन भन्नुभयो, प्रायः राम्रैसँग सम्पन्न गर्नुभयो होइन, राम्रोसँगै बिताउनु भयो। अनि तपाईँले सम्झिँदा एकदमै सुखको क्षण चाहिँ एउटै मात्रै तपाईँलाई जुन चाहिँ तपाईँले अहिले पनि सम्झिनुहुन्छ, त्यो चाहिँ कुन क्षण थियो?
मेरो सुखको क्षण भनेको, मेरो सुखको क्षण पनि थिएन, दुःखको क्षण पनि, एक रस्तोमा म अगाडि बढेको हजुर।
हजुर।
एक रस्तोमा हेर्नुहोस्। अब म चाहिँ कस्तो थिएँ भने अलिकति बदमास बदमास टाइपको थिएँ क्या।
कसरी?
कस्तो बदमास भनेपछि अलिकति घमण्ड, मान्छेले नटेर्ने।
हजुर।
है, अब त्यस्तै हो। अब मैले अब त्यस्तै आर्मी हुँदा आर्मी अनुसारको त्यस्तो पनिसमेन्टहरू पनि मैले भेटेँ।
भोग्नुभयो।
भोगेँ है।
हजुर।
त्यसो हुँदै हुँदै अन्तिममा सेक्सन कमान्डरको निम्ति नाम निस्क्यो।
हजुर।
सेक्सन कमान्डर पनि सेकोमा गरेँ 3 वर्ष होइन। 6 GR, 10 GR मैले तिन पार्टी, सेकेन्ड तिन पार्टी जोइन गरेँ।
हजुर।
तर मेरो सेक्सनको मान्छेहरू यस्तो हुन्थ्यो कि हजुर, मेरो एउटै सेक्सनको तिनजना च्याम्पियन बनाएको मैले।
च्याम्पियनसिप हजुर, बनाउनु भयो।
ओभरअल च्याम्पियन गमबहादुर गुरुङ 6 GRको है।
हजुर।
अनि त्यहाँदेखि सुदीप थकाली जिपिएमजेको। यी छ टक प्रसाद पुन राइफलको तिनजना च्याम्पियन भनेको यहाँ त हजुर।
तपाईँले चाहिँ एकदमै कडा ट्रेनिङहरू गराउनु
कडा ट्रेनिङ होइन, मेरो भनेको जति मैले पहिला भएको थिएँ नि, मेरो चाहिँ नि क्रिम परेड लेक्चर भन्छ नि बेलुकाको, 10 मिनट, 10, 15, 20 मिनटभन्दा बेसी होइन।
हजुर।
त्यहाँदेखि 20 मिनट ठ्याक्क के भोलि के हुन्छ, आज के सिकेको थियो होइन, अनि जटिल जटिल कुरो के के छ त्यो मात्रै भन्ने, त्यो गोजीको धेरै निकालेर नभन्ने क्या। त्यस्तो किसिमको।
धेरै दुःख नदिने।
धेरै दुःख नदिने। अब प्लाटुनको एउटा भनौँ, मेरो प्लाटुन सार्जन पनि मभन्दा जुनियर थियो नि त। उहाँलाई मलाई यताउति भन्नु, जा केटा हो भनेर आफ्नो आफ्नो केटाहरू गर्ने, भोलिको लागि के हो, कसो साफ सफाइ गरेँ यताउति, ल है केटा हो भनेर खेदिहाल्थेँ क्या। त्यसरी हुँदाखेरि बस्यो।
हजुर।
मेरो सेक्सन छ नि भान्जा।
हजुर।
ट्रेनिङ सेन्टरमा मेरो एक नम्बर सेक्सन हो नि, तर मलाई अलिकति त्यहाँ कहाँ के भएर मात्रै हो, नभएदेखि त हरेक चिजमा अगाडि मेरो सेक्सन।
अब ठिक छ, तपाईँले सेक्सन राम्रो ह्यान्डल गर्नुभएको रहेछ होइन?
हजुर।
अब तपाईँले भन्नुभयो म चाहिँ अलिकति घमण्डी घमण्डी थिएँ, जिद्दी जिद्दी थिएँ भन्नुभयो होइन? त्यो चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो कि ममा चाहिँ यस्तो गल्ती रहेछ भनेर चाहिँ?
होइन, मैले चाहिँ अब थाहा पाउनु त मैले पहिले नै थाहा पाएको।
भन्नाले कति वर्षको हुँदा थाहा पाउनुभयो?
तर जब म पर्मिसन हुनुभन्दा अगाडि,
हजुर, पहिलो प्रमोसन।
पहिलो पर्मिसन हुनुभन्दा अगाडि गार्ड रुममा पनि पसेको नि त।
गार्ड रुम भन्नाले?
गार्ड रुम भनेको चाहिँ आर्मीहरूको थुन्ने जेल भन्छ नि त।
ए, आर्मीलाई दिने पनिसमेन्ट।
आर्मीले दिने पनिसमेन्ट भेटेको।
त्यो अलि हार्ड खालको होला।
हार्ड खालको नि। फेरि
त्यसमा पनि थुनाइमा पर्नु कति समयसम्म?
चाहिँ नि तपाईँको चाहिँ नि 14 दिन।
14 दिन।
14 दिन, एक हप्ता, 14 दिन, 28 दिनको हुन्छ नि त।
त्यो के फौदारी गरो भनेर, धेरै फौदारी गरो भनेर?
अब त्यो त्यही हजुर, लाहुरेहरू है, अब अलिकति के हुन्छ भने लाहुरेहरूको जुन परेडको बेला, जुन त्यति बेला अब हामी सबै एक ठाउँ चट्ट गर्छौँ क्या, हरेक चिज गर्छौँ। जब हामीले त्यो फ्री हुन्छौँ नि, जब फ्री हुन्छौँ, हामीलाई खाने खेल्ने टाइम ब्रेक हुन्छ होइन, अथवा त्यहाँदेखि शनिबार आइतबार हुन्छ, बाहिर गयो बियर खायो, अनि बियर खाएपछि साथीले खाँदै गरेको मुख चलाउँदै आफूलाई गाली गर्छ देख्यो नि, अनि परिहाल्ने क्या झगडा त्यस्तो त धेरै।
हजुर।
अनि त्यसरी हामी
होइन, भनेपछि अब यो जाँडरक्सीले गर्दाखेरि चाहिँ अलिकति झगडा बनाउँदो रहेछ भन्ने कुरा भयो होइन? जब तपाईँ गार्ड रुममा थुनिनु भयो, त्यसपछि चाहिँ तपाईँलाई महसुस भयो कि म अलिकति जिद्दी नै रहेछु कि क्या हो भन्ने?
जिद्दी नै रहेछु जस्तो लाग्छ, तर मसँग अरू साथीहरू हुन्थ्यो नि त।
हजुर।
ए, ठिकै पो गरेछु क्या जस्तो लाग्छ। पल्टनमा त भान्जा यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने नि, कति रमाइलो, के गरेँ के गर्दैछु होइन, त्यो वास्तै नहुने क्या।
हजुर, हजुर।
त्यस्तो क्या पल्टनमा अब भनौँ आफ्नो नेपालमा परिवारहरू पनि अलिकति टाढै हुन्छ, सम्झना कहिलेकाहीँ मात्रै आउने आफ्नो। अब आर्मीमा त पल्टनमा त अहिले पिटी अहिले उफ्रिने, के गर्ने, छुट्टी भएपछि त्यहाँदेखि कहाँ जाने, भात खाने, त्यहाँदेखि क्रिम परेपछि कति छिटो माथि गएर नफी गऱ्यो बिहारेर खाने, यस्तो पुरा रहनसहन रमाइलो गर्ने त्यस्तै मात्रै हुन्छ क्या।
हजुर।
भुलिहालिन्छ क्या उताको। अनि भोलि के गर्नुपर्ने होइन, भोलि के पर्छ, भोलिलाई लुगा सुगा साफ गर्ने, यताउति कति बजी उठेर के गर्नुपर्ने, अब त्यसैमा मन चाहिँ जाने क्या।
भन्नाले बाहिरी दुनियाँको मतलबै छैन।
छैन, बाहिरी दुनियाँको त मतलब त्यो भित्रकैले हाम्रो मनलाई चाहिँ भुलाइरहेको हुन्छ क्या।
भुलाइदिइसक्छ।
अब बिहानै उठ्यो है, बिहानै 5 उठेर चाहिँ पुरा त्यो टोइलेटहरू सफा पऱ्यो, ब्यारेकहरू सफा गऱ्यो, पुरा उठ्यो, नालाहरू सफा गऱ्यो, त्यहाँदेखि गरेपछि चिया खानु गयो होइन, पाउरोटी त्यो चिया ल्यायो खायो, त्यहाँदेखि लुगा लगायो, परेडमा गइहाल्यो। सम्झिने नै हुँदैन क्या त्यस्तो।
सम्झिने त मौकै हुँदैन।
मौकै हुँदैन। अनि बिहान परेड गयो, त्यहाँ 12 बजीसम्म केही परेड छ अब त्यहाँ होइन, ड्रिल हो कि पिटी हो कि डब्लुटी हो कि के हुन्छ नि, त्यो सकेर 12 बजी चट्ट आयो, त्यहाँदेखि अनि सट्ट ब्यारेकमा चाहिँ पोस्ट गऱ्यो, राइफल पनि त्यहीँ राखिराख्यो होइन, एकजना ड्युटी बस्यो, अनि फेरि भात खानु गयो, हतार हतार भात खाएर आयो, निस्किनु गयो। त्यहाँदेखि अनि ठिक्क अनि 2 घन्टाको बाद फेरि किन परेड हो त्यहाँ तयारी हुनुपर्ने, मन चाहिँ त्यसैमा जाने क्या सबै।
तपाईँ कुन डिपार्टमेन्टमा हुनुहुन्थ्यो सर्भिसमा हुँदा चाहिँ?
डिपार्टमेन्ट त म जिडी भन्छ। जिडी भनेको अब भन्नाले हामी चाहिँ हरेक चिजमा, ड्युटीमा, लडाइँमा, हरेक चिजमा त्यो तयारी हुने। हामी भर्ती हुँदादेखि पहिला सुरु राइफलम्यान, अनि यता त्यो अलिकति 5-6 वर्षपछि एउटा फिता लान्स कर्पोरल, अलिक राम्रो गरेर दुईवटा फिता कर्पोरल, अनिखेरि त्यहाँदेखि अनि सार्जन्ट त्यस्तो हुँदै जाने हो नि त।
हजुर। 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 तपाईँ केसम्म पुग्नुभयो
म त कर्पोरल मात्रै हजुर, त्यो पनि मरेर आयो।
मरेर आयो।
अब आफूलाई यस्तो क्या भन्छ, मुख्य कुरो हामीले जान्नेको पनि थियौँ तर नगरे क्या।
किन?
पल्टन हामी जब लाहुरेमा हामीले नाम कमाउनु, धन कमाउनु पर्छ भनेदेखि हामीले नि हाम्रो डिसिप्लिन एकदमै आफूभन्दा ठुलो हाम्रो अफिसरले देखाउनु पर्ने है, हरेक चिज बोलाइ टर्नआउट है, त्यहाँ गएर त्यस्तो भने अनि अफिसरले यो ठिक छ है भनेर नाम दिएपछि चाहिँ हामी त त्यस्तो अलिकति
त्यही त सुरुमै भनिहाल्नु भयो, अलिकति बदमास टाइपकै होइन?
अलिकति बदमास टाइपको नि, धन्न पेन्सन चाहिँ पकायो क्या भन्ने।
त्यही ठुलो कुरा होइन?
त्यही ठुलो कुरो धन्न।
अनि सर्भिसबाट जब रिटायर हुनुभयो होइन?
हजुर हजुर।
पेन्सन पकाएर, त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो लाग्यो? मतलब छोडेर जाँदाखेरि अलिक दुःख दुःख पनि लाग्यो कि कस्तो लाग्यो?
होइन, छोडेर जाँदा दुःख लागेन भन्दा अब पेन्सन पाएको ठिकै छ। अब त्यहाँदेखि त पेन्सन त अब आफ्नै गाउँघरको उसले तान्नु सुरु गर्यो नि त।
हजुर। हो।
आफ्नै गाउँघरको अब के हो रहन सहन आफ्नो चाहिने छर छिमेकी यहाँ त्यहाँ त्यताको तानिहाल्यो त नि हामीलाई। अनि त्यतै मन त्यतै गरी आफ्नै
आफ्नै समाजमा चाहिँ रमाएर बसिन्छ, स्वतन्त्र जिन्दगी जिइन्छ भन्ने खालको।
स्वतन्त्र जीवन दिन्छ, आफ्नै समाजसँग रमाइन्छ, बसिन्छ, त्यही पेन्सन आइहाल्छ।
पेन्सन आइहाल्छ। हजुर।
कति आउँछ भन्दाखेरि पेन्सन महिनाको कति 360 कि कति पो थाप्थेँ म, पछाडि 500 भयो।
360। हजुर हजुर। त्यसरी दुःख गरेर चाहिँ तपाईँ फर्किनु भयो होइन?
हजुर।
अनि फेरि अहिले चाहिँ तपाईँ लन्डनमा हुनुहुन्छ, कस्तो लाग्छ मामा अब?
एकदमै म एकदम गौरव लाग्छ, एकदमै साह्रै खुसी छु।
हजुर।
किनभने अब म भर्ती भएदेखि उता पुरानेहरूले कति दुःख गरे, कति होइन हरेक गरे, त्यो हामीलाई थाहा छ।
हजुर। हजुर। हजुर।
त्यति बेला अब पढ्नु पनि पाएन, त्यो नेपालमा स्कुल पनि थिएन, स्कुल पनि भए पनि पढ्नु नसकिने त्यस्तो थियो 2004 सालदेखि उताको है।
हो। हजुर हजुर। पहिलाको भनौँ न।
पहिलाको कुरो। अनि जब म भर्ती भएँ 2020 देखि उता पनि केही पनि थिएन हाम्रो, एकदमै हाम्रो देशमा दुःख थियो, अशिक्षित, स्कुल थिएन।
हो। एकदमै दुःख थियो नि त। हो। हो।
अनि त्यहाँदेखि यता चाहिँ अनि स्कुल अब त्यहाँ अब मान्छेहरू अब परिवर्तन बदलिँदै गयो होइन, मान्छेहरू परिवर्तन हुँदै गयो, जन्मिनेहरू पनि भित्रैदेखि बुद्धि लिएर जन्मिने खालको भयो होइन।
हो। परिवर्तन हुँदै गयो।
अनिखेरि हरेक चिज अब स्कुल हुनुपर्छ, पढ्नुपर्छ यहाँ त्यहाँ, त्यस्तो किसिमको आयो नि त।
हो।
आएपछि अब म त क ख नचिनी नै भर्ती भएको।
त्यति बेला पढाइको मतलबै थिएन।
थिएन नि, पढाइको मतलबै थिएन। अनि क ख नचिनी भर्ती भएको म जब भर्ती पछि ABCD पढेको त्यस्तो।
हजुर। ए।
र अहिले त धेरै राम्रो छ भान्जा। यहाँनिर के लाग्छ भने नि म अब हाम्रो भुपू दाजुभाइहरू जति पहिलाको थियो त्यति दुःख भयो, अहिले दुःख भयो हामीलाई, तर ती दुःख बुझ्ने हाम्रो भुपू दाजुभाइहरू छ रहेछ।
हो।
किन बुद्धि अब हामी किन भर्ती यस्तो नि त, हामी अब हाम्रो देशमा जति पढ्यो जे पढ्यो हामीले हाम्रो आखिरी पाउँदा त्यहाँदेखि कामै पाउँदैन, हो कि त?
हजुर।
काम पाउँछ त?
हजुर हजुर।
पाउँदैन। अब जाउँ कहाँ, अब हुनु पऱ्यो भर्ती नै,
अरू कुनै विकल्पै थिएन भन्नु पर्यो।
विकल्पै थिएन भर्ती नै। पहिला त हामी जबरजस्ती भर्ती भयौँ, अहिले चाहिँ धेरै दुःखले भर्ती हुन्छ नि।
हो। हो।
पढेर पनि हामीले केही गर्नु सक्दैन, अन्तिममा हामीले यही विदेशै जानुपर्छ है।
विदेशै जानुपर्छ। हो।
अनि ब्रिटिस आर्मीमा भर्ती हुनुको लागि अहिले तपाईँको 40 केजी बाल्लो कुद्नुपर्छ हरेक त्यति बेला त्यस्तो थिएन
हो। त्यति बेला अलिक सहज थियो।
र सहज थियो। र अहिले म धेरै खुसी लाग्छ कि जति पनि हाम्रो जुन यो भुपूहरूको हाम्रो अग्रज हाम्रो निम्ति न्याय खोजिदिने, न्यायको लागि लडिदिने त्यस्तो त्यस्तो बुद्धि भएकोहरू भर्ती भयो नि त अहिले।
हजुर। न्यायको लागि लड्दिने। हजुर। हो।
उनीहरूले खोजे कहाँ कस्तो थियो रहेछ, के रहेछ भन्नेहरू खोजे होइन।
हो। हो।
मुख्य सुरुमा जग बसन्त पदम गुरु हो, त्यहाँदेखि हुँदै हुँदै अहिले ज्ञानराज राईहरू भए, यो कोहरू छन्, अहिले धेरैजना छ।
हजुर। ज्ञानराज राईसम्म आइपुग्नु।
त्यो सापरको नाम अहिले मलाई आउँदैन।
हजुर।
हाम्रो धन्यवाद दिन्छु उहाँले गर्दाखेरि।
उहाँहरू सम्पूर्णलाई तपाईँ धन्यवाद दिन चाहनुहुन्छ?
नामदेखि हामी कहाँ यहाँ हामीले यस ब्रिटिस सेटलमेन्ट भिसा पाउँथ्यौँ त?
हो, पाउँदैन थियो।
पाउँदैन थियो नि। तर दुःख गरेर पाउनुपर्छ।
जस उहाँहरूले दुःख गरेर अधिकारको लागि लडिदिनु भयो होइन?
हरेक उहाँहरूले लडेपछि, उहाँले त्यो गरेपछि हामीले ब्रिटिस सेटलमेन्ट भिसा पायौँ होइन, अनि आयौँ यहाँ।
हो। हो।
अब पैसा त अब खर्च त हुन्छ नै, त्यति त कसले आउनु दिन्छ।
हो। यहाँको सुविधाहरू लिइरहेको छौँ होइन?
सुविधा लिइरहेको छु। यहाँ आएपछि हाम्रो थुप्रो फाइदा भयो क्या, किनभने हाम्रो छोरछोरी कतार मुलुकतिर चाहिँ त्यो कति डिग्री घाममा जाने बालुवा खन्नु जान्थ्यो होला, तर यहाँ आउनु पाएको छ, काम पाएको छ,
हो। गल्फमा, हजुर। हो। अब तुलनात्मक हिसाबमा उहाँभन्दा अलि राम्रो आम्दानी पनि छ होइन?
राम्रो आम्दानी छ यहाँ हरेक चिज।
हो।
अनि त्यही खुसी लाग्छ। अहिले जति पनि अहिलेको चाहिँ नि एक्स भुपोहरू छन् हाम्रो अग्रजहरू क्या, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर।
अझै पनि उहाँहरूले कोसिस गरेर लडिराख्नु भएको छ हाम्रो पाउँदाको निम्ति।
लडिराख्नु भएको छ। हो।
अनि उहाँहरूले गर्दा हामी यहाँ आउनु पाइयो।
हो, पक्कै पनि।
हाम्रो बुढो मान्छे है, म त 60 वर्षदेखि मैले बेनिफिट खाएको,
हो। 60देखि, हजुर हजुर।
60देखि, अहिले त 65 कता पुऱ्यायो होला, बढाएको छ।
हो। हो, अहिले बढाएको छ होइन?
गर्दाखेरि हामी बुढोको लागि एकदम राम्रो छ क्या यहाँ।
हो।
के छ भने बेनिफिट दिएको छ, घरबाट दिएको छ, दबाई पनि फ्री छ होइन।
हो।
म अब यहाँनिर यताउति गर्दा झन्डै 1700-1800 पाउन्ड थाप्छु होइन।
हो।
त्यसमा अलिअलि खर्च हुन्छ, अलिक पेन्सन फाल्टैमा बाँचिरहेको छ, एकै बेनिफिट छुट्टै, राम्रै छ, दबाई पनि छुट्टै।
हो, यता बेनिफिट छुट्टै। हजुर।
अब हिँड्दा डुल्दा गाडी भाडा तिर्नु पर्दैन, सबै कुरो हाम्रो छोरछोरी आउनु पायो होइन यहाँनिर।
हजुर। हो। राम्रो एजुकेसनहरू होइन?
अब छोरछोरीले गर्दाखेरि बुहारीहरू आउनु पायो, छोरीले गर्दा जुवाईहरू आउनु पायो, सबैले यो देशलाई टेक्नु पायो नि त, यहाँ आउनु पायो नि त।
हो। हो। हो।
यो चाहिँ हामीले बुझ्नुपर्छ क्या।
हजुर।
साह्रै खुसी लाग्छ। अनि एकदमै उहाँ हाम्रो अग्रजहरूलाई अझै पनि उहाँहरूलाई भगवान्ले प्रशस्त मद्दत साथ दिउन् भनेर म कामना गर्छु क्या उहाँहरूको लागि।
कामना गर्न चाहनुहुन्छ। हजुर। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 80।
80 पुग्नुभयो। तपाईँ 80 वर्षको हुनुभयो।
हो।
अब यो 80 वर्षको उमेरमा आइपुग्दा जिन्दगी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी चाहिँ मलाई चाहिँ मेरो जिन्दगी चाहिँ मैले पाएकै हो जस्तो लाग्छ म, किनभने म भोलि के गरौँला के खाउँला र म यति कमाउँछु यो गर्छु भन्ने मेरो छैन। जे छ ठिक छ, आनन्द सन्तोष क्या होइन, त्यो सन्तोष चाहिँ मान्छेले चिन्ता गर्छ नि, के गरौँला कसो गरौँला कहाँ कस्तो भोलि त्यहाँ मृत्यु नगर्ने क्या, म त गर्दिनँ त्यस्तो।
हजुर।
टक्कसँगले ठिकै छ गर्दैछु, हुँदै जान्छ, हुँदै जान्छ। अब नहुने भएन भने पनि त्यो भएन भने दुःख मान्दैन, ठिकै छ त्यो भएन आफै कोसिस गरौँ जस्तो त्यस्तो क्या मेरो चाहिँ विचार चाहिँ।
भन्नाले हजुर हजुर। हो, भन्नाले तपाईँको विचारमा चाहिँ कर्म गर्दै जाने होइन, अब फल आफै आउँछ, अथवा चाहिँ प्राप्तै गरिएन भने पनि गुनासो नगर्ने, त्यही नै हो जिन्दगी।
हजुर, फल गुनासो नगर्ने, चिन्तित नहुने, फेरि कोसिस गर्ने होइन, जारी राख्ने, त्यस्तो क्या।
हजुर, कोसिस जारी राख्ने।
म चाहिँ त्यो मेरो चाहिँ त्यस्तो हो। म त यस्ता भएन रहेछ भन्ने कुरो मेरो छैन।
हजुर।
किन भएन एकताल फेरि हानिदिनु पर्यो जस्तो लाग्छ क्या त्यो त। अनि अब त सफल हुन्छ भन्ने हुन्छ क्या।
हो, किप गोइङ होइन, किप गोइङ,
किप गोइङ त्यस्तो क्या भन्छ, नेभर स्टप।
नेभर स्टप। हो। अब तपाईँले यो उमेरसम्म आइपुग्दा होइन,
हजुर।
अब जिन्दगीमा चाहिँ धेरै खालको, हामीले त एउटा मान्छे भइसकेपछि धेरै खालको काम गरिन्छ नि त, कतिपय राम्रो गरिएला, कतिपय नराम्रो होला, अन्जानमै भए पनि होइन, कतिपय चाहिँ मतलब सफल पनि हुन्छ, कतिपय असफल पनि हुन्छ कामहरू होइन।
हो हो,
तपाईँले यसो फर्केर हेर्दा जिन्दगीमा के कुरा चाहिँ एकदमै ठुलो मिस्टेक, हजुर, जिन्दगीमा के चाहिँ तपाईँले एकदमै ठुलो गल्ती गरे जस्तो लाग्छ?
मिस्टेक गरेँ भनेर होइन, मेरो त त्यस्तो सोचाइ नै छैन हौ भान्जा, गल्ती गरे जस्तो लाग्दैन। अब भनौँ न, मेरो
जस्तो यो चाहिँ मैले यसको ठाउँमा चाहिँ यो गरेको भए यस्तो हुने रहेछ, तर मैले त्यो चाहिँ गर्न पाइनँ अथवा त्यो गरेको हुने रहेछ भन्ने खालको।
होइन, मलाई त्यस्तो आउँदैन भान्जा। जो थियो थियो, अब भयो, अब त्यो कहाँ के गर्नु पर्थ्यो, अब कहाँ मिस्टेक भयो त्यसलाई म फर्केर हेर्दिनँ। ठिकै छ, अब भइहाल्यो, त्यसको लागि केही छैन। अब फेरि गर्दै जाउँ,
मिस्टेकलाई चाहिँ एउटा पाठको रूपमा लिनुहुन्छ।
मिस्टेकलाई जाउँ सुधार्दै जाउँ होइन, त्यस्तै भयो होइन, भए हुन्छ, नभए चाहिँ ऊ भने जस्तो ठिकै छ भने जस्तो क्या।
हजुर। हो, ठिकै छ। हो
म त्यस्तो खाले मान्छे हो भान्जा।
हो, जस्तै मिस्टेक भए पनि त्योबाट पाठ सिकौँ, त्यो मिस्टेकमा नअल्झ्यौँ भन्ने तपाईँको भनाइ। त्यसो भने तपाईँले जिन्दगीभरमा सबैभन्दा एउटा राम्रो काम गरेको थिएँ भनेर सम्झिँदाखेरि चाहिँ, एकदमै महत्त्वपूर्ण काम गरेको थिएँ भनेर सम्झिँदा कुन कामलाई सम्झिनुहुन्छ?
होइन, म चाहिँ यस्तो, म कस्तो खाले मान्छे हो भने नि भन्दा,
हजुर।
आफ्नो लागि जेसुकै होस्, भोलि के खाउँ पर्सि खाउँ भन्ने कुरो होइन क्या। कसैको दुःख चाहिँ अलिक हेर्नु नसक्ने मान्छे म।
हजुर।
होइन, बरु आफूले नहोस्, बरु यो मान्छेलाई होस् है भन्ने खालको। म चाहिँ त्यस्तो खाले।
त्यो काम नै तपाईँलाई सबभन्दा राम्रो लाग्छ?
बरु म 5 दिन नखाउँ, बरु यो मान्छेको यो मान्छेले सुधार उसले होस् भनेर त्यस्तै हेल्प मैले पहिलादेखि नै गरेर आएको भन्छ।
केही सुधार होस्। हजुर, हजुर।
मेरो निकै उ छ नि भन्छ, पहिलादेखि नै म त्यस्तो किसिमको। म यति जमाउँछु, यति गर्छु, त्यो होइन। बरु आफूलाई नहोस्, बरु अलिकति दुखीहरू जो छन् नि, दुखीहरू छन्, तिनीहरूलाई म के खाँदैछ, के गर्छ, त्यस्तो किसिमको मान्छे म।
हो, आफूभन्दा हो।
आज यस्तै हो भने त लु यसो गर है तिमी, ल यति गर यसो भन्ने खालको।
हो, परोपकारी काम चाहिँ तपाईँले गरिराख्नु भएको छ।
परोपकारी काम त मैले, हजुर, म त्यस्तो खाले मान्छे।
हो, त्यो काम नै तपाईँको सबैभन्दा राम्रो काम भनेर सम्झिनुहुन्छ।
हजुर, म त्यही सम्झिन्छु।
तपाईँ भनेको एउटा ज्येष्ठ नागरिक होइन, तपाईँ एउटा हाम्रो एउटा अभिभावक, एउटा इतिहास पनि हो, होइन?
हजुर।
अबको यो नयाँ जेनेरेसनहरूलाई होइन, सम्पूर्ण दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म अब नयाँ जेनेरेसन, अहिले सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, अहिलेको जमाना र पहिलाको जमाना धेरै कि धेरै भन्दा पनि के भन्नु, कहाँ पुग्यो पुग्यो नि। हजुर, होइन?
हजुर।
यो जमाना अनुसार चल्नु पर्यो। अब यो समय अनुसार मान्छे बाँच्नु लागि जान्नु पर्यो, होइन? हजुर। जिउनुको लागि हरेक चिज। अहिले त तपाईँको यो कल्पनै गर्न सक्दैन पहिलाको र अहिलेको स्थिति।
धेरै फरक छ।
धेरै फरक छ नि, हजुर।
हजुर।
अब हाम्रो नेपालकै कुरो गर्दाखेरि 4 आना, 4 आना माना घिउ
थियो। 4 आनामा घिउ आउँथ्यो।
गाउँ आउँथ्यो।
एक कुरुवा।
एक कुरुवा।
हजुर।
है, अनि 8 आनामा एक जोर परेवा आउँथ्यो।
हजुर, हजुर।
त्यो समय त अहिले कहाँ पुगेछ। तर अहिले त यो समय परिवर्तन सँगसँगै मानिसहरू पनि परिवर्तन भयो क्या अहिले त।
हो, मान्छेको सोचाइ पनि
सोचाइ पनि परिवर्तन भयो। अब त्यति बेला तपाईँको कहानीमा मान्छेले भनेको सुन्दाखेरि 15-16 वर्षसम्म धोती लाउने थियो भन्ने कुरो पनि छ नि।
हो, लुगा नभएर।
लुगा नभएर।
हो।
है, लुगा नभएर, तर अलिकति त्यति बेला त्यहाँको अब भनौँ, समय नै त्यस्तो, परिस्थिति त्यस्तो, मान्छेको
हो। अभाव ठुलो।
अभाव भन्दाखेरि नि ज्ञान पनि अलिकति त्यति बेला उनीहरूको बुद्धि पनि 22 वर्ष काटेपछि मात्रै आउँथ्यो अरे क्या।
ए।
त्यति बेला जमानामा।
हजुर, हजुर। ज्ञानको पनि कमी थियो।
ज्ञानको पनि कमी।
शिक्षै थिएन, होइन?
शिक्षै थिएन, ज्ञानको पनि कमी।
हो।
बोल्नु जान्दैन थियो।
हो।
अहिलेको केटाकेटी त हजुर बामेसँग जानेको छैन, ऊ आमा बाउसँग पाखुरो सुर्किन्छ।
हो।
अहिलेको हो, हो कि न त नि?
हो।
अनि त्यस्तो छ अहिलेको जमाना। यो जमाना अनुसारै होला हौ भन्छ, यो त म यही लाग्छ क्या।
हो।
अब पहिला त नि, पहिलाको कुरो अहिलेको कुरो के गर्नु भन्छ, धेरै कता हो कता फरक छ नि।
हो।
अब म त्यति अलिकति खासै उ गरेर म भन्नु सक्दिनँ, जान्दिनँ है।
हजुर।
म पनि जाने क ख नपढी नै त्यति बेला भर्ती भएको। म चाहिँ के भन्छु भने, मान्छेमा मान्छे हामी घमण्ड गर्नु हुँदैन, होइन? अहङ्कार गर्नु हुँदैन। सबैलाई हामीले एक समान हेर्नुपर्छ, होइन? कसैले गल्ती गर्यो भने पनि त्यसलाई क्षमा दिनुपर्छ।
क्षमा दिनुपर्छ।
गल्ती गर्यो भने त्यसलाई हानिहाल्ने होइन। होइन?
हजुर।
होइन, तपाईँले यस्तो गरेछ है, यो अलिक भएन भन्दाखेरि उसले पनि ए हो र भनेर त उसले म्या भनिहाल्छ।
एउटा सुध्रिने। एउटा सुध्रिने मौका दिनुपर्छ।
मौका, त्यही तरिकाले गर्दाखेरि हामी अब अहिलेको जमानामा म के भन्नु र भान्जा, ठिकै छ। सबै मान्छे अशिक्षित छैन अहिलेको जमानामा, सबै शिक्षितै छ।
हजुर।
सबै कुरो थाहा छ उहाँहरूलाई, हरेक चिज।
पहिलाको भन्दा कति उँचो छ अहिले।
हजुर।
त्यस कारणले गर्दा म दर्शकहरूलाई अरू कुरो चाहिँ म भन्दिनँ, यही हो मेरो चाहिँ, यति नै हो मेरो। अलिकति बोल्नु सायद पारा ल्याइएन होला।
होइन, ठिक छ, ठिक छ।
सानैमा अब।
अब तपाईँको यो अर्ग्यानिक बोली नै राम्रो कुरा हो, होइन?
अर्ग्यानिक मेरो त साँच्चै हो।
तपाईँ युके बस्नुभएको चाहिँ कति भयो?
युके बसेको म 18 वर्ष भयो।
18 वर्ष भयो। तपाईँले संसार हेर्नुभयो, होइन? एउटा भर्तीमा पनि 19 वर्ष बिताउनुभयो। त्यसपछि बाँकी आफ्नै लाइफ, होइन, एउटा आफ्नै फ्री लाइफ, एउटा सिभिल लाइफ पनि बिताउनु भयो।
हजुर, हजुर।
यो सबै कुरालाई हेर्दाखेरि जिन्दगीमा के कुरा चाहिँ एकदमै ठुलो लाग्यो तपाईँलाई?
हजुर, मैले चाहिँ अब जिन्दगीमा सबभन्दा ठुलो कुरो चाहिँ मैले जस्तो कि हामीले कुनै कुरो पनि त्यो चिन्ता गर्ने होइन क्या। हामी यो गर्छु, त्यहाँ गर्छु, यो गर्छु, यति गर्छु भन्ने कुरो मलाई ऊ लाग्दैन।
हजुर।
आनन्द, शान्ति है, तरिकाले रहनु, बस्नु, यस्तै गफसफा, होइन?
हजुर। हजुर।
त्यही नै म ठुलो कुरो लाग्छ।
हजुर।
अनि कसैले केही गर्यो भने तपाईँको त यस्तो गल्ती हुँदैछ है भन्ने, होइन? त्यसरी उसलाई देखाइदिने, सुध्रिनुहोस् भन्ने।
हजुर, हजुर।
एक दुई ताल भन्ने, फेरि सुध्रियो भने साइड लाग्ने फेरि।
अब आफै साइड लाग्ने।
आफै साइड लाग्ने, ल है, गरी खानु है तपाईँ भन्ने। अनि मेरो चाहिँ उपलब्धि भनेको यस्तै छ भने अरू चाहिँ अब के भन्नु र?
भन्नाले तपाईँलाई सबभन्दा जिन्दगीमा हरेक मान्छेले सिक्नै पर्ने कुरा चाहिँ एक किसिमको शान्ति लाग्यो।
सिक्नै पर्ने कुरो शान्ति नै हो हामीले मुख्य कुरो चाहिँ। अब जब हामीले एकदमै हाम्रो बोलीचाली, हाम्रो सबै कुरो रहनु, सबै राम्रो छ भने सबैले राम्रो गर्छ नि।
हजुर।
अब मलाई घमण्ड आउँदैन।
हजुर। एउटा असल मान्छे बन्नु पर्यो।
असल मान्छे म हो।
है? चाहे नेपालमा बसोस्, चाहे विदेश जाओस्, जहाँ गए पनि।
असल मान्छे एकदम सबैसँग मिलमिलाप, सबैसँग है।
हो।
अब कसैले केही गल्ती गर्दैछ भने उसो है, यसो विचार गरेर तपाईँले यसो पो गर्नु, त्यसो नगर्नु है, यस्तो हुँदैन है भन्ने सम्झाउने।
हजुर।
यही तरिकाले, होइन?
हो।
अनि त्यही हो, मलाई चाहिँ राम्रो लाग्छ। म घमण्ड गर्दिनँ, रिस त्यस्तो।
हजुर।
बरु कसैले हान्छ भने हानोस् है, हत्तेरी, तपाईँको हात दुखेन हजुर भन्ने त्यस्तै।
हजुर।
त्यस्तै खालको क्या म चाहिँ, हजुर।
एउटा सहनशीलता पनि चाहियो, है?
सहनशीलता। म त्यति सहनशील, त्यति गर्दा हत्तेरीको मान्छेलाई बित्थामा हानेछु, हत्तेरी दाजु जाउँ त चिया खानु भन्छन्। ल, ल, जाउँ न त भाइ भने।
कुरा मिलिहाल्छ।
मिलिहाल्छ।
हो। अब तपाईँलाई भेट्नु एकदमै वर्ष दिनै लाग्यो।
हजुर।
र पनि वर्ष दिन पछाडि पनि तपाईँसँग यसरी भेटेर केही छोटो समयमा भए पनि केही भलाकुसारी गर्नु पाउँदा मलाई एकदमै खुसी लाग्यो।
हजुर। हजुर।
यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई आज यसरी भान्जासँग केही भलाकुसारी गफ गर्नु पाउँदाखेरि सायद काहीँ बोल्दा बोल्दै त्रुटि भयो भने, मेरो बोलीको काहीँ गल्ती बोली पठाएँ कि, यसमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ, मलाई क्षमा गर्नुहोला। बोल्ने त इच्छा थियो, तर आज यो जाडोले गर्दाखेरि मुटु नै कामेको छ।
हो, एकदमै
यस कारणले गर्दाखेरि, चिसोले गर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई मेरो एकदमै नमस्कार हृदयभित्रबाट। मेरो काहीँ गल्ती त्रुटिमा चाहिँ क्षमा दिनुहोला भन्दै म बिदा चाहन्छु।
हस्, नमस्ते।
नमस्कार।